नमस्कार। बुक लुक अर्थात् पुस्तकभित्रको दृष्टिमा तपाईलाई स्वागत छ। बुकलुकमा हामी नयाँ तथा पुराना आख्यान तथा गैर आख्यान, गीत, गजल, कविता हरेक किसिमका पुस्तकमाथि रहेर चर्चा गर्दै आइरहेका छौँ। आजको श्रृङ्खलामा म भक्त स्याङ्ताङको कथा सङ्ग्रह डम्फुको आत्मालापमाथि रहेर चर्चा गर्न गइरहेको छु। भक्त स्याङ्ताङ पेसाले पत्रकार हुन्। उनी नेपालको सामुदायिक रेडियोको क्षेत्रमा सक्रिय छन्। उनले काभ्रेमा रहेर एउटा सामुदायिक रेडियो पनि चलाइरहेका छन्। तपाईले भक्त स्याङ्ताङलाई कथाकारको रूपमा चिन्नुभन्दा अगाडि पक्कै पनि पत्रकारको रूपमा सुन्नुभएको होला। भक्त स्याङ्ताङको यो कथा सङ्ग्रह डम्फुको आत्मलाभभित्र 11वटा कथा सङ्ग्रह गरिएका छन्। 11वटा कथा सङ्ग्रहित छन्। डम्फुको आत्मलापलाई तपाईले यो पुस्तकको आवरणमा पनि देख्न सक्नुहुन्छ। डम्फु छ, लुङदरहरूले सजावट गरेर यसको पेज लेआउट गरिएको छ, कभर यस ढङ्गले बनाइएको छ। डम्फुको आत्मलाभभित्रको 11वटै कथामा तामाङ समुदायको संस्कार, संस्कृति, भाषा, वेशभूषा, रहनसहन र तामाङ समुदायको सङ्घर्षका कथाहरू पनि जोडिएका छन्, सङ्घर्षका विषयहरू जोडिएका छन्। र यो कथाको परिवेश, पात्र तामाङ समुदायसँग केन्द्रित छँदैछ र यो कथा सम्भवतः 50को दशक यतादेखि 70को दशकसम्मको हो कि जस्तो लाग्छ, किनभने यो समय जनयुद्धको समय पनि समेटिएको छ भने त्यो यताका घटनाक्रमहरूलाई पनि कथाले बोलेको देखिन्छ। 11वटै कथामा वियोगान्त कथाहरू धेरै देखिएका छन्। जुन कथामा संयोग छ, जुन कथामा संयोगान्त मिलन जस्तो देखिएको छ, त्यसमा पनि दुखद किसिमको मिलन जोडिएको छ। तपाईले यो डम्फुको आत्मलाप पढ्नुभयो भने तामाङ समुदायका संस्कार, संस्कृति, वेशभूषा र धेरथोर तामाङ भाषाको ज्ञान पनि पाउनुहुनेछ। कथा सरल तरिकाले लेखिएको छ, जसले गर्दाखेरि पढ्नमा तपाईलाई सहज लाग्नेछ र तामाङ समुदायका प्रशस्तै भाषाहरू छन्। कथा पढ्दै गर्दाखेरि र कथा सकिने बित्तिकै भाषाको अर्थ पनि, शब्दको अर्थ पनि उतारिएको छ, जसले गर्दाखेरि पढ्नमा पनि सहज हुन्छ पाठकको लागि। 11वटा कथाहरू पढ्दै गर्दाखेरि कुनै पनि कथामा आँसु नचुइने खालका कथा छैनन्। असाध्यै कोमल किसिमका कथाहरू छन् र दुःखलाग्दा किसिमका तरिकाले बुनिएका छन् र वास्तवमा समाजको वास्तविक कथाहरू यसमा उतारिएको कारणले पनि हुन सक्छ। पढ्दै गर्दाखेरि प्रत्येक कथा सकिँदै गर्दा आँसु झर्छ, आँसु झरेको पत्तै हुँदैन। कति कथाको बिच बिचमा पढ्दाखेरि आफैलाई गाह्रो पर्छ, भक्कानो फुटेर आउँछ। एकचोटि पढ्दा पढ्दैको पुस्तकलाई बिसाएर आँसु पुछेर फेरि थाल्नुपर्ने जस्तो पनि मैले पाएँ म आफूले पढ्दै गर्दाखेरि। 11वटा कथा सङ्ग्रहमध्ये मलाई असाध्यै धेरै मन परेको एउटा कथाको सारांश म सुनाउन चाहन्छु। समय त्यही जनयुद्धकालीन समय हो। रामेछापको एउटा गाउँबाट म्लाङ्गै नाम गरेको एकजना बच्चा आफ्नो आप्पाको साथमा लागेर काठमाडौँ आउँछ। कथाको शीर्षक नै छ म्लाङ्गैको आप्पा। रामेछापको एउटा गाउँमा सशस्त्र द्वन्द्वको प्रभाव परेर विभिन्न कारणहरू छन् त्यसमा उनीहरू काठमाडौँ आउनुपर्ने अवस्थामा आइपुग्छन्। म्लाङ्गै जम्मा 9 वर्षको कलिलो बालक हो। ऊ आफ्नो आप्पासँग सुन्दर भविष्यको परिकल्पना गर्दै काठमाडौँ आइपुग्छ र त्यतै रानी पोखरी, घण्टाघर वा असन इन्द्रचोकतिर आसपास कतै उसले डेरा लिएर आप्पासँग बसेको हुन्छ। आप्पाले डेरा लिन्छन् र उनको सङ्घर्ष सुरु हुन्छ। म्लाङ्गैको आप्पाले ठेलामा भरियाको काम गर्ने, ठेला ठेलेर भारी बोक्ने काम गर्छन् र म्लाङ्गै सानो छ तर उनको बुवाको म्लाङ्गैलाई ठुलो बनाउने सपना छ, असल व्यक्ति बनाउने ठुलो सपना छ। म्लाङ्गैको आप्पा एकजना भरिया हुन्। उनले ठुलो स्कुलमा, बोर्डिङ स्कुलमा पढाउन सक्ने अवस्था छैन। उनले कोसिस नगरेको होइन, तर काठमाडौँमा ठेला ठेलेर भारी बोकेर महँगा स्कुलमा पढाउन सक्ने त गरिब व्यक्तिहरूको लागि एउटा चाहना मात्रै, सपना मात्रै हुन्छ। तर पनि म्लाङ्गैको आप्पाले हरेस खाएका हुँदैनन्। उनले काम गर्छन्, छोरालाई मिठो खुवाउने, राम्रो लगाउने र राम्रो विद्यालयमा पढाउने, असल अनि ठुलो मान्छे बनाउने उनको चाहना छ, सपना छ। यसै पनि म्लाङ्गैको आप्पा बाहेक अरू कोही पनि छैन। म्लाङ्गैको आप्पाको पनि छोरा बाहेक अरू कोही पनि आफन्तीहरू छैनन्। एक दिनको कुरा हो, म्लाङ्गैलाई कोठामा छोडेर आप्पा सधैँ जस्तो काम गर्नको लागि निस्किन्छन् र उनले भनेका हुन्छन्, साँझ हामी मोमो खानुपर्छ। म्लाङ्गैलाई मोमो भनेपछि असाध्यै धेरै हुरुक्क हुन्छ। म्लाङ्गैलाई मोमो मिठो लाग्छ, मनपर्छ। जब बुवा आउने समयको छेको पारेर, बुवा आउने समय याद गरेर म्लाङ्गै निस्किन्छ बाहिरतिर, जहाँबाट उसले आफ्नो आप्पालाई कुरेर बसेको हुन्छ। आप्पा मुसुक्क मुस्कुराउँदै म्लाङ्गैलाई लिन आउने गरेका हुन्छन् योभन्दा अघिल्ला दिनहरूमा। तर त्यो दिन म्लाङ्गैले आप्पालाई कुर्दा कुर्दा पनि आप्पा आएनन्, उनका बुवा आइपुगेनन् र ऊ हैरान भएर, बुवालाई कुर्दा कुर्दा हैरान भएर ऊ आफ्नै सुरले कोठातिर फर्किन लागेको हुन्छ। त्यो समय जति बेला आन्दोलन चलिरहेको हुन्छ, रत्नपार्कतिर ढुङ्गा मुढा र जुलुसहरू चलिरहेको त्यो समय हुन्छ। एक हुल जुलुस उसको अगाडिबाट कटेको हुन्छ। म्लाङ्गैलाई त्यो कुनै पनि विषयले मन छुँदैन, कुनै पनि विषयमा सरोकार हुँदैन। ऊ त आफ्नो आप्पाको खोजी गर्दै हिँडिरहेको हुन्छ। केही अगाडि उसले रत्न पार्कमा एउटा यस्तो दृश्य देख्छ, जुन दृश्य देखेपछि म्लाङ्गैको कलिलो मन भाँचिन्छ, टुक्रिन्छ। उसको आप्पालाई ट्रकको ठक्करले मारिदिएको हुन्छ अथवा उसको आप्पा मृत अवस्थामा उसले देख्छ। म्लाङ्गै त सानो छ, 9 वर्षको बच्चा, के गर्नु कसो गर्नु उसले केही पनि सोच्न सक्दैन। उसलाई पढ्न रहर लाग्छ, मिठो मिठो खान रहर लाग्छ, राम्रो लुगा लाउन रहर लाग्छ। त्यो त बालबालिकाको एउटा इच्छा नै हुन्छ। उसले के गर्ने कसो गर्ने केही पनि अगाडि देख्न सकेको हुँदैन। तर यहाँनिर राम्रो के भइदिन्छ भन्दा उनको घरबेटी, त्यो बालकको घरबेटी राम्रो पढ्छिन् र उनले यो सबै कुरा थाहा पाएर घरमा लगेर घरबेटीले नै सानो बालकलाई राख्छिन्। उनको बुवाको पनि त्यो केही कर्महरू पुरा भइसके पछाडि उनले दरबार हाई स्कुलमा भर्ना गरिदिन्छन् र ऊ पढ्नको लागि दरबार हाई स्कुलमा पुग्छ। त्यो सानो अबोध बालकले रामेछापको एउटा गाउँबाट काठमाडौँसम्म आइपुगेको त्यो बच्चाले उसको आप्पा बाहेक काठमाडौँमा कोही पनि नभएको त्यो अवस्थामा एक्लै जिन्दगीको भारी बोक्नको लागि तयार भएर ऊ पुस्तकहरूको भारी बोकेर, झोला बोकेर त्यो दरबार हाई स्कुलमा ऊ प्रवेश गरेर पढ्न थालेको हुन्छ। यो पढ्दै गर्दाखेरि यस्तो लाग्छ कि त्यो दरबार हाई स्कुलमा कतै म्लाङ्गै पढिरहेछ कि, एक दुई कक्षातिर वा दुई तिन कक्षातिर पुग्यो कि, आफू पनि त्यो म्लाङ्गैलाई भेट्न जाम र भनौँ जस्तो लाग्छ कि बाबु तिमी राम्रोसँग पढ्नु, तिमीले आमाको आप्पाको सबैजनाको सपनालाई पुरा गर्नुपर्नेछ, बरु भन म तिमीलाई के सहयोग गर्न सक्छु होला भनेर सोधौँ जस्तो लाग्छ के। एकचोटि हक गरेर तिमी राम्रोसँग पढ है बाबु भन्न मन लाग्ने जस्तो लाग्छ। तर यो त एउटा कथा हुन्छ। यो कथा मात्रै नभएर यथार्थ पनि सम्भवतः होला। धेरैजनाको परिवारमा यस्तो खालको अवस्था आइपरेको हुनसक्छ। यो त भयो म्लाङ्गैको आप्पाको एउटा कथा, सङ्घर्षसँग जोडिएको विषयवस्तु। यस्ता अरू 10वटै कथामा पनि जनयुद्धका कुरा, सङ्घर्षका कुरा, प्रेमका कुरा, देशमा रोजगारी नपाएर विदेशिएको कथाको कुरा, सपना र पैसा खोज्दै विश्वभरि भौतारिएको व्यक्तिको कथाको कुरा, अमेरिकासम्म पुगेर पनि आफ्नो प्रेमलाई भेट्टाउनलाई कसरी मान्छेहरू फेरि फर्किएर नेपाल नै आउँछन् भन्ने कुरा पनि यो पुस्तकभित्रका कथामा सङ्ग्रहित छन्। प्रेम जतिको ठुलो कुराहरू केही पनि होइन भन्ने खालको सन्देश पनि यो पुस्तकका कतिपय कथाहरूले दिन खोजेका छन्। एक समयमा देशै बदल्छु भनेर हिँडेका योद्धाहरू हुन् अथवा देशमा भविष्य छैन भन्दै विदेशिएका व्यक्तिहरू हुन् वा देशभित्रै भविष्य खोजिरहेका मान्छेहरू किन नहुन्, अन्ततोगत्वा प्रेमले नै मान्छेको जिन्दगीलाई फलिफाफ सुन्दर बनाउँदो रहेछ। धन सम्पत्ति, सुख शैल र ठुला गाडी, घर महल मात्रै ठुलो कुरा होइन रहेछ, प्रेम नै मानिसको जिउने आधार रहेछ भन्ने कुरा पनि कतिवटा कथाहरूले देखाउन खोजेका छन्। तपाईँले किनेर पढ्न सक्नुहुन्छ। पुस्तकभित्रका कथाहरू असाध्यै सुन्दर रूपमा लिपिबद्ध भएका छन्। र मलाई भन्नै मन लागेको अर्को कुरा चाहिँ के हो भन्दा यो पुस्तक एउटा कथाहरूको सङ्ग्रह मात्रै नभएर तामाङ समुदायको संस्कार र संस्कृतिको एउटा सङ्ग्रह पनि हो जस्तो मलाई लाग्छ। किनभने कसैले तामाङ समुदायको संस्कार र संस्कृति, इतिहास र सङ्घर्षका बारेमा अध्ययन गर्न चाहिरहेको छ भने पनि उसको लागि यो एउटा पुस्तक सहयोगी सिद्ध हुन सक्छ। किनभने यसमा तामाङ समुदायको संस्कार, संस्कृति, भाषा, शैली र शब्दहरूको बारेमा थुप्रै वर्णन गरिएको छ। प्रेमिल तरिकाले विभिन्न संस्कृतिहरू, संस्कारहरूलाई झल्काइएको छ। त्यसैले यो तामाङ समुदाय बाहेकका अन्य समुदायका व्यक्तिहरूको लागि पनि एउटा शिक्षाको एउटा खुराक हुन सक्छ जस्तो मलाई लाग्छ। अब अलिकति कथालाई क्रिटिकल्ली रूपमा भनौँ न हेर्ने हो भने एउटा पाठक भएको हिसाबले कस्तो लाग्छ मलाई भन्दाखेरि कथा राम्रो छ, विषय राम्रो छ, लेखनी भन्दा पनि यो पुस्तकभित्रका समेटिएका विषयवस्तुहरू असाध्यै सान्दर्भिक छन्, समसामयिक छन्, जुन सकारात्मक कुरा हो। तर कुनै कुनै कथामा चाहिँ विषय राम्रो हुँदाहुँदै पनि लम्ब्याइएको जस्तो लाग्छ, कथाहरू अलिकति लामो बनाउन खोजिएको जस्तो लाग्छ, जुन कुरा चाहिँ सटिकमा बिचबिचका ती फ्ल्यासब्याकहरूमा नगए पनि हुन्थ्यो भन्ने जस्तो लागेकोमा चाहिँ लामो लम्बेतान जस्तो बनाउन कोसिस गरिएको हो कि जस्तो मलाई लाग्छ। यद्यपि त्यस्तो नहुन पनि सक्छ, अब लेखकको दृष्टिकोण फरक हुनसक्छ र अरू पाठकहरूको दृष्टिकोण पनि फरक हुनसक्छ। अर्को कुरा, कथा काभ्रे, सिन्धुपाल्चोक र सिन्धुलीको मरिण गाउँपालिका अथवा मरिण खोला आसपासमा केन्द्रित रहेर लेखिएको छ। तामाङ समुदायका अन्य देशभरिका अन्य विभिन्न जिल्ला, समुदाय, जिल्ला अथवा क्षेत्रमा बसोबास गर्ने तामाङ समुदायका विषयवस्तुहरू, कथाहरूलाई पनि उठाउन गर्न खोजिएको अथवा जोड्न पाएको भए चाहिँ अझै सुनमा सुगन्ध हुन्थ्यो कि जस्तो लाग्छ। यद्यपि जति छ त्यो पनि अपर्याप्त भने छैन। यो पुस्तकलाई अथवा यो कथा सङ्ग्रहलाई साङ्ग्रिलाले प्रकाशनमा ल्याएको हो, साङ्ग्रिला बुक्सले प्रकाशनमा ल्याएको हो। यसको मूल्य चाहिँ 475 रुपियाँ रहेको छ। साङ्ग्रिला पब्लिकेसनले प्रकाशनमा ल्याएको यो पुस्तकको मूल्य छ 475 रुपियाँ। तपाईँले 475 रुपियाँ खर्च गरेर डम्फुको आत्मालाप किन्नुभयो र पढ्नुभयो भने तपाईँले प्रेमको महसुस गर्नुहुनेछ, प्रेमलाई पढ्नुहुनेछ, पारिवारिक प्रेमलाई पढ्नुहुनेछ, दुईजना युवा युवती बीचको प्रेमलाई पढ्नुहुनेछ र त्योभन्दा धेरै चाहिँ तामाङ समुदायको संस्कार, संस्कृति, भाषा र वेशभूषालाई पढ्नुहुनेछ। सँगसँगै सङ्घर्ष र सफलताका कुराहरूलाई पनि पढ्नुहुनेछ। तपाईँले पढ्नुभयो भने पुस्तक कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट छोडिदिनुहोला। हवस् त, म अर्को श्रृङ्खलामा अर्को कुनै पुस्तकको साथमा फेरि आउनेछु। आजको लागि भने नमस्कार।